Hello guys, another day अनि एनदर भ्लगमा स्वागत छ। सबैमा सबभन्दा सुरुमा चाहिँ आज नेपालको टोपी दिवस, सबैलाई टोपी दिवसको शुभकामना भन्न चाहन्छु। अनि म पनि अहिले हाल कोरियामा चाहिँ आज टोपी दिवस हैन। सो अनि अर्को न्यु इयर पनि छ। सो आज हाम्रो कम्पनीको छुट्टी। सो आज हामी न्यु इयरमा यसो टोपी दिवस, सो यसो बाहिर जाँदैछौँ। अनि आज चाहिँ टोपी दिवस भएको कारणले गर्दा चाहिँ संयोगवश आज हाम्रो कम्पनीको पनि छुट्टी भयो। सो आज चाहिँ एक दिन हामी जति पनि बाहिर जान्छौँ, हामी दुई भाइले चाहिँ जति आज बाहिर जाँदा चाहिँ टोपी लाउने भनेर चाहिँ ढाका टोपी लाएर चाहिँ आज हामी बाहिर सिटी घुम्न जाँदैछौँ होइन। कोरियनले कति हेर्छन् है अहिले थाहा हुन्छ। सो चिसो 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 है छनलाई एकदम, तर पनि आज चाहिँ ढाका टोपी दिवस, सो त्यही भएर चाहिँ हामीले टोपी लाएर जाँदैछौँ होइन। जे होस् अब विदेशको ठाउँमा आएर नि अब टोपी दिवसको दिन काम परेन। सो अब आज चाहिँ अब ढाका टोपी लाएर नै हामी आज कोरिया डुल्ने हो। कोरियाको सिटीमा हामी आज चाहिँ ढाका टोपी लाएर डुल्दैछौँ है त। चिसो लास्टै चिसो भइसक्यो, कान त हानिसक्यो त दाइ। सो फाइनली हामी चाहिँ अहिले सिटीमा आइसक्यो होइन। सो यहीँ बसमा आएको हामी चाहिँ होइन, देख्न सक्नुहुन्छ कोरियन बस हो यो चाहिँ होइन। अनि यो चाहिँ बस स्टेसन होइन। सो ढाका टोपी लाएर हिँडेको होइन, कोरियनहरूले टक्कै हेरिरहन् कि होइन यस्तो टोपी लाएर हिँड्दाखेरि। सो आज जाडो भएर होला मान्छेहरू धेरै अलिक कमै रहेछन् होइन। दिदीबहिनीहरू कस्तो राम्रो राम्रो हुन्छ कोरियन दिदीबहिनीहरू। ओह आज चिसो भएर होला धेरै कोरियन दिदीबहिनीहरू हिँड्नु भएको छैन।
एकजना कट्टु लगाएर हिँड्दैछ
उसको मन, उहाँ दिदीको मन लाग्यो कट्टु लाएर जानलाई, पाउनु भयो नि। यो एक्सर्साइज गर्ने व्यक्तिहरूलाई केही हुन्न के, अब यसो दौडे नि यस्तो है, एक्सर्साइज गर्ने व्यक्ति पसिना आइरहने न्यानो हुन्छ नि। सो हामी चाहिँ सुरुमा जान्छौँ हस्पिटल होइन। सो हाम्रो भाइलाई चाहिँ काम गर्दाखेरि चाहिँ ढाड मर्क्यो होइन, अब ढाड दुख्यो। सो अनि अब यस्तै छ होइन कोरियामा चाहिँ, जे होस् अब पैसा कमाउन गाह्रै छ होइन। कसैलाई ढाड दुख्छ, कसैलाई हात मर्किन्छ, कसैलाई के दुख्छ, घुँडा दुख्छ होइन। यस्तै छ, जे होस् जोगिएर काम गर्नुपर्छ। अब हाम्रो कम्पनीमा चाहिँ काम पनि गाह्रो त गाह्रै छ, अझै हाम्रो भाइले चाहिँ अलिक गाह्रै काम गर्छ होइन। भाइले चाहिँ कोरियामा छ, घर बनाएको, पैसा कमाएको मात्र देख्छन् होइन। तर अब भाइको दुःख कसैले देख्दैनन्, बुझ्दैनन्। लाइक कोरिया हुने मान्छेहरूको दुःख बुझ्ने फ्यामिली हुनुपर्छ क्या होइन। अब यति दुःख छ, अब उसले आज नयाँ वर्ष चाहिँ घुम्न जान भनेर हिँडेको, सुरुमा चाहिँ हस्पिटल जान लाग्यौँ क्या हामी होइन। अब यस्तो छ, त्यही भएर चाहिँ नेपालमा हुनेहरूले चाहिँ अलिक बुझ्नुपर्छ होइन। हामीले यति दुःख गरेर कमाउने हो। नेपालमा हुनुहुने हाम्रो परिवार, साथीभाइ, इष्टमित्र सबैले चाहिँ बुझ्नुपर्ने कुरा हो। किन भन्दा हामीले कोरियामा चाहिँ सजिलै पैसा कमाउन छैन होइन। विदेशको ठाउँमा दह्रो काम गरेर ढाड पस्ले एक गरेर कमाउने हो। अनि म्यासेज गर्छन्, ल 1.5 लाख 2 लाख हाल्दै अरे। अब हालिदिँदासम्म ठिक छ, जुन दिन हालिदिन छोड्यो त्यसको अर्को दिन म्यासेज पनि छैन, उस्तै परेर राम्रोसँग बोलचाल पनि हुँदैन। अब यस्तो छ होइन। जे होस् विदेशमा भएको मान्छेलाई खुसी देखे पनि उसलाई नजिकदेखि बुझ्ने कोसिस गरौँ होइन। कस्तो छ, उसमा पीडा के छ, बिरामी छ छैन, त्यो बुझ्दा पनि एकदम राम्रो हुन्छ होइन। गाइज यस्तो जाडो भयो नि होइन सिटीमा घुम्दाखेरि। सो अनि हामी चाहिँ ढाइसोमा छिर्यो।
कति तल्ला हो? 5 तल्ला हो कि कति हो? 5 तल्ला हो।
अनि हामी चाहिँ ढाइसोमा छिर्यो। ढाइसोमा छिरेर चाहिँ पन्जा यो यहाँ ट्र्याक पनि नयाँ हान्थेँ मैले भर्खरै होइन।
5 तल्ला।
यहाँ चाहिँ अब टक्क सोधपुछ हुँदैछ होइन। आमा हस्पिटल देख्न सक्नुहुन्छ, हामी चाहिँ हस्पिटलभित्र छौँ होइन। त्यो छ। सो हाड जोड्ने विभागमा आयौँ होइन। सो कोरियामा चाहिँ हाड जोड्नेको छुट्टै, छालाको छुट्टै, त्यसपछि कानको छुट्टै, आँखाको छुट्टै छुट्टै हुन्छ क्या। लाइक एउटै हस्पिटलभित्र सबै गर्न मिल्दैन। सो त्यही भएर अहिले चाहिँ हामी हड्डीहरूकोमा आयौँ होइन। हड्डी हस्पिटल भनौँ न होइन। यस्तो यहाँ चाहिँ पुरा यहाँभित्र चाहिँ होइन बोलाएर पुरा ढाड मालिस गरिदिइरहेछ होइन। सो 5-10 मिनटपछि आउँछन् अनि केही भन्छ होला। गाह्रो छ कोरिया पनि नेपालमा हुँदासम्म चाहिँ कोरिया आउन मन लाग्छ। यहाँ चाहिँ अब गाह्रो भए पनि छोड्न चाहिँ मन लाग्दैन, किन सेलेरी 2-3 लाख 3-4 लाख कमाइ हुन्छ पनि होइन। छोड्न चाहिँ मन लाउँदैन, तर पनि छोसीमा होसियार भएर काम गर्नुपर्छ होइन। अब एक्सर्साइज गर्नु पर्यो, अब यस्तै छ।
होइन, यहाँ चाहिँ मलाई हस्पिटलमा चाहिँ एउटा कुरा मन परेको होइन, कस्तो राम्रो नर्स दिदी हुनुहुने रहेछ होइन यहाँ होइन। सो नर्स दिदीहरूले कसरी मालिस गरिदिनु भयो क्या, म नि बिरामी छु भनेर जानुपर्छ क्या यार। अलिकति राहत भयो भने हुन्थ्यो कि है, डाँड लाग्यो मलाई त। हाम्रो दाईहरू गयो क्या, हाम्रो नर्स दिदीहरूले चाहिँ दाईहरूलाई टक्क मालिस गरिदिँदै हुनुहुन्छ पङ्कज दाईलाई। म नि जानुपर्छ क्या गाइज कि कसो? म त्यस्तो पाप नराम्रो चाहिँ सोचेको होइन है। फेरि यहाँ सबै नर्स लेडिज हुनुहुन्छ कि बोइज हुनुहुन्न, त्यही भएर भनेको। फेरि मान्छेले धेरै एक्स्ट्रा पनि सोच्छन् होइन, त्यस्तो गलत मान्छे चाहिँ होइन म है।
कमजोरी भए जस्तो होइन, त्यो जुन चढायो नि पानी, त्यो चाहिँ ऊ भिटामिन हो।
के भयो,
अब यो भुक्तानी गर्नु त्यो पैसा
कस्तो भयो, के गर्नु भाइ तिमीलाई
के के गरायो, के के गरायो, सुई कतिवटा पेल्यो एकछिनमा।
सुई? अनि
6वटा यहाँ डाँडमा सुई दिएको छ, यहाँ हेरेर न।
सुई गरायो त थेरेपी गर्यो, के के देखाउने त्यहाँ चाक देखाउने।
खै अनि अरू दबाई पनि चढायो हौ, सेलाइन पानी पनि चढाएको,
सानो सेलाइन पानी चढाउँछ।
दुख्यो कि हात?
अलि उ भएको छ यार,
बस बस एकछिन बस, तिमी अरूको पीडामा मजा नल्याउन, एकछिन छोडिदेऊ न, नबनाउ न, पछि नै बनाउन भइहाल्छ नि।
के भएन,
कस्तो भइरह,
लाग्यो यो यस्तो चुतियावाला काम हो नि, मान्छे समुद्रमा डुबिरहेछ, क्यामेरा घुसाडेर मुखमा आपको कैसा लग रहा है भनेर त्यही गरिरहेको छु कि तिमी
हाँसिरह मान्छे त्यो होइन।
भाइरल हुन्छ यो क्या।
होइन भाइलाई तनाव भइरह बिचरा, पैसा अब कसैले पैसा नमागुन् मेरो भाइसँग यार, यति दुःख गरेर कमाउने हो पैसा मागेर होइन,
भन्छ नि, आप डूब रहे तो आपको कैसा लग रहा है, क्यामेरा घुसाडेर।
त्यही पनि अझै यति दुःख गरेर पैसा कमा दियो दियो त ठिक छ, नदिए झन् दुश्मनी अरे भाइको दुःख बिचरा हेर्न गाह्रो छ यार।
जाऊ
भयो तिमीलाई हिँड्न सक्छौ कि बोकेर ट्याक्सीमा लानुपर्ने हो भन,
ज्याकेट लाऊ,
ट्याक्सीमा होइन, सक्छु अलिकति हुन्छ।
सक्छौ नि?
ओ ज्याकेट लाऊ,
यस्तो छ गाइज, गाह्रो। बस्ने बस भाइ। भाइलाई चाहिँ बिचरा भिटामिन चढायो अनि 6वटा सुई हान्थ्यो ढाडमा होइन, भाइ तनाव छ। अब यो कोरिया भएको मान्छेसँग कसैले पैसा नमागोस् है, मैले भनिदिइरहेको छु सापट्टि, मेरो यादव भाइसँग कसैले पैसा नमागोस्।
छवटा होइन, तिनवटा कि चारवटा लगाएको
बिचरा भाइले यति दुःख गरेर कमाछ, अझै उल्टै गाली गर्छन् यादव भाइलाई यार। भाइ
भयो भयो
बस्नेमा बस, रेस्ट गर, एकैछिन कुर्छौँ हामी, सक्दैनौ भने हिँड्नलाई।
गर्नु।
भयो भयो, त्यसो भए जाउँ।
प्यान्ट किन ज्याकेट लाऊ,
बस्ने बस है, हिँड्न उस लाख भने गाह्रो भयो भने सुई लगाएको कहाँ पुट्ठामा हानिदियो?
खुट्टामा होइन, यहाँ ढाडो
ढाडमा हानिदिएको, सुई हानेको छाप छ
खुट्टामा हान्थ्यो भने म गइहाल्थेँ फारममा रुममा।
हो? सो गाइज अहिले चाहिँ हामी इन्डियन महाराजा होटलमा आइसकेका छौँ। सो यहाँ चाहिँ अब हामीले चाहिँ हुन चाहिँ इन्डियन रेस्टुरेन्ट हो, तर पनि यहाँ चाहिँ अब हाम्रो कम्पनी नजिक भएको हुनाले चाहिँ आज चाहिँ यसो समोसाहरू अनि यसो के हुन्छ नेपाली आइटम जस्तै अब खाउँ न भनेर चाहिँ आएको हो। Let's see होइन के खाइन्छ अब चाहिँ। गाइज हामीले चाहिँ पहिला चाहिँ समोसा होइन, म चाहिँ यो होटलमा आयो भने सुरुमा समोसै खान्छु क्या, किन भन्दाखेरि नेपालमा समोसा खाएको याद आउँछ। यो जाडोमा त झन् पहिला एकपल्ट समोसाबाट सुरु गरेर होइन। सो अब के के हुन्छ दाइको यहाँ। धन्यवाद दाजु, यहाँ छ तातो पानी आयो अरे, मिठो नि। हाम्रो चाहिँ बिरयानी दाइले त हालिसक्नु भयो, ल खाम भाइ पनि भन्नु न है दाइले त के हो
अहिले तातो तातै त्यही भएर
अगाडिमै लगेर राखिदिएको छु। अब
हतार हतार आनन्दले।
भोक भोक लाग्यो त्यही भएर।
चिकन बिरयानी हो यो चाहिँ होइन। सो आज धेरै पछि बिरयानी खान लागेको, धेरै भएको थियो क्या बिरयानी नखाएको। मिठो छ, कस्तो लाग्यो, कस्तो बिरयानी दाइ?
मिठो
भाइ बोल, आज बोल्न पनि सक्ने क्षमता छैन, अलि धेरै खाऊ तिमीले त।
ठिक छ, मिठो।
कति कोरियन मात्र खाएर वाक्क भयो होइन, कति रुममै मात्र खाने क्या होइन। त्यो कहिलेकाहीँ बाहिर पनि खाना पर्छ भन्ने चाहिँ। सो आज न्यु इयर अनि टोपी दिवस हो, त्यही भएर चाहिँ बाहिर आएर इन्डियन रेस्टुरेन्टमा बिरयानी खाँदैछौँ होइन। जे होस् मिठो भोक पनि लागेर होला। सो फाइनल गाइस, फाइनली रुममा पनि आइयो होइन। सो आज चाहिँ न्यु इयरको दिन, टोपी दिवस नेपाली, अनि सो हल्का फुल्का बाहिर डुल्यो। मेन स्पेसली हामी हस्पिटल गएको थियौँ। सो हस्पिटलबाट यहाँ रिपोर्ट पनि आयो, दबाई नै आयो। भाइ अहिले ठिक छ नि भाइ सबै?
ठिक छ, ठिक छ।
सो अनि आज न्यु इयरकै दिनै अब आज ढाड दुखेर हस्पिटल नि गइयो। जे होस् आज जे गर्यो त्यही रिपिट हुन्छ भन्थ्यो, अब के हस्पिटल गइरहनु पर्ने हो खै के हो होइन। सो
सालभरि जानुपर्ने।
सालभरि जान पर्ने हो कि अब। सो भाइको चाहिँ अब ढाड सम्बन्धी चाहिँ 6वटा सुई, अनि त्यसपछि भाइलाई चाहिँ भिटामिन चढायो। अनि अब चाहिँ अहिले चाहिँ ठिक छ अरे। अब I hope अब एक हप्तालाई हेरौँ, भएन भने फेरि जानुपर्छ। यहाँ चाहिँ दबाई सबाई यहाँ छ, इनफ छ, दबाई पनि छ यहाँभित्र, दबाई छ अनि रिपोर्टहरू सबै आइछ गाइज। सो रुममा आइयो होइन। सो अब भोलि फेरि ड्युटी छ गाइज होइन। सो भोलि नयाँ ब्लग अनि नयाँ डे नयाँ भिडियोमा फेरि भेटौँला होइन। सो अहिलेको लागि bye guys, love you guys, love you Nepal भन्दै बाई है त। ल टोपी दिवसको सबै नेपालीहरूमा टोपी दिवसको धेरै धेरै शुभकामना अनि ह्याप्पी न्यु इयर पनि भन्न चाहेँ। So bye guys.